नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। डडेल्धुरामा गणकहरूको सिप अभिवृद्धि तथा तथ्याङ्क सङ्कलन कार्यलाई झन प्रभावकारी बनाउनका लागि क्षमता विकास तालिम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको समग्र विश्लेषण सहित पालिका स्तरीय अपाङ्गता प्रोफाइल निर्माण सम्बन्धमा गणकहरूको लागि क्षमता विकास तालिम डडेल्धुरामा सम्पन्न भएको हो। एक रिपोर्ट।
डडेल्धुरामा गणकहरूको सिप अभिवृद्धि तथा तथ्याङ्क सङ्कलन कार्यलाई अझ प्रभावकारी बनाउनका लागि 2 दिने क्षमता विकास तालिम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको समग्र विश्लेषणसहितको पालिका स्तरीय अपाङ्गता प्रोफाइल निर्माण सम्बन्धमा गणकहरूको लागि क्षमता विकास तालिम सम्पन्न भएको हो। उक्त तालिममा स्थानीय तहका गणकहरूलाई तथ्याङ्क सङ्कलनका विधि, फर्म भर्ने तरिका, मोबाइल एप प्रयोग र तथ्याङ्क व्यवस्थापन प्रणालीका विषयमा व्यावहारिक प्रशिक्षण प्रदान गर्न 2 दिने तालिममा तथ्याङ्क सङ्कलन कार्यलाई अझ प्रभावकारी र विश्वसनीय बनाउन गणकहरूको लागि क्षमता विकास तालिम सुरु गरिएको हो। तालिममा सहभागीहरूलाई तथ्याङ्क सङ्कलनको समयमा ध्यान दिनुपर्ने आचार संहिता, गोपनीयता, मापदण्ड र रिपोर्टिङका नयाँ प्रविधिहरू सम्बन्धी जानकारी पनि दिइएको सर्वाङ्गीण अपाङ्ग विकास समाज कैलालीका अध्यक्ष नन्दराज भट्टले बताउनु भएको छ।
म नन्दराज भट्ट, म चाहिँ सर्वाङ्गीण अपाङ्गता विकास समाज नेपाल कैलालीको अध्यक्ष। हामीले चाहिँ यो अजयमेरु गाउँपालिका र कन्यामधुरा गाउँपालिका दुईटा पालिकामा रहेका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको समग्र अवस्था विश्लेषण हुने गरेर एउटा कोबो टुल डाटा पोर्टल मार्फत हामीले उहाँहरूको परिवार सङ्ख्या, आर्थिक अवस्था, सामाजिक अवस्था, उहाँहरूको हिंसाको अवस्था अथवा उहाँलाई चाहिँ सहयोग गर्नुपर्ने कुन चिजको चाहिँ खाँचो छ त्यो कुराहरू परिपूर्ति गर्नका लागि हामीले चाहिँ कोबो टुल बक्स डाटा पोर्टल मार्फत हामीले एउटा कम्प्रिहेन्सिभ डिसेबिलिटी प्रोफाइल फर्मेसन गर्नका लागि प्रत्येक वडाबाट दुईजनाका दरले हामीले गणकहरू छनौट गरेर ती गणकहरूलाई हामीले प्रशिक्षण दिएर हामीले उहाँहरूलाई फिल्डमा पठाउँदैछौँ र उहाँहरूले जुन इन्फर्मेसन ल्याउनुहुन्छ, कस्तो किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई कुन प्रकारको सहयोग चाहिएको छ त्यो किसिमको स्ट्राटेजी अप्नाउनका लागि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ र यसै पालिकासँग पनि हामीले यसमा साझेदारी गरेका छौँ र यो टेक्निकली हामीले 2 दिन उहाँहरूलाई तालिम दिन्छौँ, त्यसपछि फिल्डमा पठाउँछौँ र उहाँहरूले चाहिँ नि अनलाइन सिस्टमबाटै उहाँहरूको सम्पूर्ण कुराहरू लोकेसन सहितको लोकेसन म्याप सहितको उहाँहरूको फोटो सहितको अपाङ्गता कुन प्रकारको अपाङ्गताको प्रकार पनि झल्किने गरी र अपाङ्गता भएका व्यक्तिलाई कस्तो किसिमको सहयोग चाहिएको छ त, कसैलाई व्हिलचेयर चाहिएको होला, कसैलाई केही उद्यम व्यवसाय गर्ने सिपमूलक तालिम चाहिएको होला, कसैलाई केही व्यवसाय गर्न पैसाको आवश्यकता परेको होला, हो त्यस्तो किसिमको उहाँहरूको आवश्यकता पहिचान गर्ने गरेको हामीले यो डिसेबिलिटी प्रोफाइल, भिलेज प्रोफाइल बनाउन लागेका छौँ र यसैका लागि हामीले यो 2 दिनसम्म यो दुइटै पालिकाको 22 जना यो गणकहरूलाई हामीले ट्रेनिङ दिएर उहाँहरूलाई फिल्डमा पठाउँदैछौँ।
गणकहरूको दक्षता र लगनशीलता नै तथ्याङ्कको विश्वसनीयता र योजनाको आधार हो। तालिमका प्रशिक्षकहरूले सहभागीलाई तथ्याङ्क सङ्कलनमा देखिने सामान्य चुनौती र तिनका समाधानका उपायहरूबारे विस्तृत जानकारी दिने र सहभागीहरूले तालिमपछि तथ्याङ्क सङ्कलनमा आफ्नो दक्षता र आत्मविश्वास दुवै बढाउनु पर्ने गणकहरूको दक्षता बढ्दै गएमा तथ्याङ्क सङ्कलनको गुणस्तर उच्च हुनेछ, जसले नीति निर्माण र योजनामा ठोस आधार प्रदान गर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
हामी यो समाजका एउटा परिपूरक हौँ, हामी यो समाज परिवर्तन गर्छौँ भनेर हिँडेका एउटा योद्धा पनि हौँ। हामीले यो समाजलाई एउटा असल समाज, एउटा सफा स्वच्छ भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ। भाइ दिदीबहिनीहरू, हामी हाम्रा समाजमा रहेका सबै आमा बुवा जति पनि छन् सबैको भावना अनुरूप उहाँको भावनालाई समेट्ने गरी हामीले काम गर्नु सक्नुपर्छ र उहाँको भावनालाई पनि हामीले सधैँ कदर गर्नुपर्छ। उहाँलाई पनि हामी सधैँ सबै एउटै क्षमतामा बाँधिएका, एउटै प्रोफाइलभित्र बसेर काम गर्नुपर्छ भन्ने मनोभावना हामीले कायम गर्न सक्नुपर्छ। यसका लागि हामीले सर्वप्रथम त आफ्नो सोचाइ परिवर्तन गर्नुपर्छ। हामी सबै कुरा हेर्नौँ, हामी समाजमा हरेक व्यक्ति, हरेक दाजुभाइ दिदीबहिनी, हरेक जात जाति, हरेक समुदायका मान्छेहरू एक भएर जतिन्जेलसम्म हामी काम गर्ने जमर्को गर्दैनौँ, हामी कहिले पनि सफल हुँदैनौँ। हामीले सबैको साथ, सपोर्ट, समर्थन लिनैपर्छ, सबैलाई समेट्नुपर्छ, सबैको मनोभावनाको कदर गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम राखिएको हो। त्योभन्दा हामी हाम्रो समाजमा त्यस्तो केही पनि छैन। हामी कहिले पनि यो देशमा, यो विश्वमा र हाम्रो काम गर्ने क्षेत्रमा होस्, कुनै पनि ठाउँमा हामी दुईवटा जात भनेर चिन्छौँ, एउटा पुरुष एउटा महिला।
यहाँ कुनै पनि किसिमको भेदभाव, कुनै क्षमताको होस् या कुनै जातीयको होस्, त्यस्तो कुराहरू हामीले समाजमा कहिले पनि औँल्याउनु हुँदैन। यो कुराहरूबाट हामीले माथि उठेर समाजमा काम गर्ने हैसियत राख्नुपर्छ। हामी सबै एक हुनुपर्छ यसका लागि। त्यही भएर यो भित्रको एउटा फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कसरी सम्मान गर्न सक्छौँ त? हामीले त्यो पालिकाबाट एउटा सामान्य व्हिलचेयर दिएर, एउटा चाहिँ सामान्य 2-4 हजार आर्थिक सहयोग दिएर, एउटा कम्बल दिएर, एउटा 100 लुगा दिएर, न्यानो लुगा दिएर यो समाजसेवा हुनै सक्दैन क्या। समाजसेवा हुनका लागि त पहिला हाम्रो मन सफा हुनुपर्छ क्या। हामीले एउटा कम्बल दिएर कसैलाई जाडोमा त्यो कम्बल ओढाएर हामीले फेसबुकमा फोटो हालेर हामीले राजनीति गऱ्यौँ, समाजसेवा गऱ्यौँ, त्यो राजनीति होइन क्या, त्यो समाजसेवा होइन। समाजसेवा गर्नका लागि पहिले हामीले उहाँको भावना के छ त, उहाँले हामीलाई कसरी हेरिराख्नु भएको छ त, र हामीले उहाँलाई के दिएर उहाँ सन्तुष्ट हुनुहुन्छ, त्यो कुराहरू औँल्याएर हामीले उहाँको भावना अनुरूप उहाँलाई सेवा दिन सक्यौँ भनेपछि मात्रै हामी त्यो समाजका एउटा असल नागरिक, असल समाजसेवी र असल जनप्रतिनिधि बन्न सक्छौँ। त्यही भएर यो काम गर्नु अति आवश्यक थियो। यसका लागि त विशेष गरी नन्दराम सर, उहाँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले छुट्टै किसिमको उहाँको आफ्नो बाध्यता छ, परिस्थिति छ, यसका बावजुद पनि उहाँले यत्रो विकट ठाउँमा, यस्तो कच्ची बाटोमा आफै सम्बन्धित पालिकामा जानुभयो। यो गर्नुलाई जिम्मेवारी दिने कर्मचारी सबै आफ्नो ठाउँमा खटिया हुन्छन्, आफ्नो मतलब क्षेत्रमा छन्। अब जनप्रतिनिधि हाम्रो आफ्नै व्यस्तता हुन्छ, अब कसरी गर्ने भन्ने खालको थियो। तर कर्मचारी राख्ने अवस्था पनि त्यस्तो छैन। अब देखिहाल्नुभयो देशकाल परिस्थिति यस्तो छ, आर्थिक मन्दी यस्तो छ देशमा। अब त्यो त्यत्तिकै छुट्टै सेवा सुविधा पनि पालिकामा दिन सक्ने कानुनी प्रावधान पनि छैन हामीले चाहेर पनि। त्यसका बावजुद पनि उहाँले राख्नुभयो। हामीलाई त को आएर गर्देला भन्ने खालको भएको थियो। हामी जितिसकेपछि यत्रो 3 वर्ष 4 वर्ष भइसक्यो, तर काम त थुप्रै गऱ्यौँ पालिकामा, आफ्नो पालिकामा। त्यो अपाङ्ग समिति छ, अब त्यो समितिको संयोजक पनि एउटा संवैधानिक व्यवस्था अनुसार सम्बन्धित पालिकाको उपमेयर या उपाध्यक्ष नै हुन्छ। तर अब त्यो काम गर्ने क्रममा अब कहाँ कसरी कुन रूपमा हामी मिस्टेक गर्छौँ, या हामी कति काम गर्न सकिरहेछौँ छैनौँ, या कति मतलब फरक क्षमता भएका व्यक्तिहरूलाई हामी सन्तुष्टि दिन सकिरहेछौँ छैनौँ, त्यही कुराको मूल्याङ्कन गर्ने मान्छे पनि हामीसँग नभएको अवस्था थियो क्या। पछाडिबाट हामीलाई ब्याक सपोर्ट दिने मान्छे पनि त्यति थिएनन्। म त अझै भन्छु, पालिकामा बार बार कुरा उठिरहन्छ, मेरो पालिकामा 90% मान्छे अपाङ्ग हो। अपाङ्ग को अपाङ्ग? मेरो औँलाको यो काटियो अपाङ्ग म अहिले पनि म भन्दैछु। अस्ति पनि मैले प्रदेशमा यो कार्यक्रमको बारेमा अस्ति मैले त्यहाँ पनि हामी दुइटै उपाध्यक्ष थियौँ, त्यो पुनः कार्यक्रम थियो एउटा राजस्व सम्बन्धी, त्यहाँ पनि यही कुरा उठाएको थियो कि यो एउटा म के भन्छु भने यदि अधिकार दिएको छ भने सबै अधिकार चाहिँ नेतालाई नै दिनु पऱ्यो कि जनप्रतिनिधिलाई नै दिनु पऱ्यो। अधिकार दिने एकातिर कर्मचारीहरूलाई जिम्मेवारी दिइदिने, उहाँको साइन नहुँदासम्म उहाँले परिचय पत्र नपाउने, अनि संयोजकको उपाध्यक्ष हो, अनि जनताहरू जम्मै जनप्रतिनिधिसँग रुष्ट छन्, अनि कसरी काम गर्न सकिन्छ त? आर्थिक यस्तो विपत्ति छ देशमा, अनि कसरी काम गर्न सकिन्छ? यो कुराहरूमा चाहिँ सबै सर्वदलीय व्यक्तिहरूको र यहाँका जम्मै सरकारका व्यक्तिहरूको ध्यान जानु जरुरी छ। किन एउटै व्यक्तिलाई दिनुहोस् के, उसले काम गर्न पनि सकोस्, उसले चाहिँ सम्बन्धित क्षेत्रमा गएर स्थलगत अध्ययन पनि गर्न सकोस् के। अब काम गर्ने जिम्मेवारी एक व्यक्तिलाई हुन्छ, अनि अधिकार चाहिँ एउटा व्यक्तिलाई दिया हुन्छ। यसले चाहिँ प्रतिफल राम्रो आउला भन्ने चाहिँ मलाई चाहिँ महसुस 3 वर्ष काम गर्दाखेरि पिटिक्कै पनि महसुस चाहिँ भएको छैन है। किनभने मैले आफ्नै पालिकामा पनि कति सन्तुष्टि दिन सकेको छैन भन्ने कुरामा म अहिले चाहिँ एउटा एक खालको चाहिँ सर्वेक्षणमा छु। मैले हरेक तह तब्काबाट र केही आफ्नोसँग नजिक भएका व्यक्तिहरूलाई छुट्टै परिचालित पनि गरेको छु विगत 1-1.5 महिनादेखि। तर यो कस्तो हुन्छ भने काम गर्ने व्यक्तिलाई चाहिँ काम गर्ने हौसला त सम्बन्धित ठाउँको व्यक्तिहरूले गर्नु पऱ्यो नि। तपाईँहरू युवा, अब मिटिङमा हामीले अस्ति कार्यपालिका बैठक बस्यो, गणक पठाउने भन्नुभयो। अब वडाध्यक्षज्यूहरूको एउटै महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हामीले छनौट गरेका छौँ। यो एकदमै महत्त्वपूर्ण विषयवस्तु पनि छ। राजनीति गर्ने व्यक्तिहरूका लागि त अझै महत्त्वपूर्ण छ। किन समाजसेवा गर्ने मान्छे भनेर हामी समाजमा आफूलाई परिचित गर्न चाहने, तर समाजमा भएका दिनदुखी, अपाङ्ग, गरिब, पीडित यस्ता व्यक्तिहरूलाई सेवा दिन सकेन भने हामी कसको लागि राजनीति गर्छौँ, कसको लागि सेवा गर्छौँ, कसको लागि यत्रो यत्रो 44-45 करोडको बजेट निर्माण गर्छौँ? त्यही भएर तपाईँहरूले दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नका लागि नन्दराम सरले 2 दिनको तपाईँहरूलाई महत्त्वपूर्ण सेसनमा कार्यक्रम गर्नुहुन्छ। तपाईँहरूले ध्यान दिएर आफ्नो कापी डटपिन लिएर नबुझेको कुरा सोध्ने, मैले जानेन, मैले सोद्धा लाज हुने हो के हुने भन्ने तपाईँहरू नसोच्नु होला। सबै कुराहरू तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। तपाईँहरूलाई खानपान बस्न कुनै पनि असुविधा छ भने हामी आफै जिम्मेवार व्यक्ति हौँ, मलाई भन्नुहोला।
पालिका भएकोमा म आफू जिम्मेवार पनि।
गर्न चाहन्छु। जसरी हाम्रो पालिकाले ओडाले तपाईँहरूलाई छनौट गरेर विश्वास गरेर यो ओडाको लागि यी व्यक्ति चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुन्, यिनीहरूले चाहिँ हाम्रो ओडामा चाहिँ काम गर्न सक्षम छन् र काम गर्न सक्छन् भनेर तपाईँहरूलाई हामीले छनौट गरेर चाहिँ यो कार्यक्रममा चाहिँ पठाएका छौँ। र यो कार्यक्रममा पठाउँदै गर्दाखेरि तपाईँहरूले इमान्दारिता पूर्वक चाहिँ नबुझेका कुराहरू, थाहा नपाएका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ पूर्ण रूपले चाहिँ ज्ञान लिएर आफ्नो ओडामा चाहिँ फर्किनुहुनेछ भन्ने हामी चाहिँ एकदमै विश्वासता पनि हामीले लिएका छौँ। र तपाईँहरूलाई म निवेदन पनि गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ 2 दिनमा जुन यो एकदमै गणको लागि चाहिँ एउटा भूमिका, एउटा जिम्मेवारी लिएर आउनुभएको छ, यो जिम्मेवारी चाहिँ एकदमै कुशलतापूर्वक चाहिँ तपाईँहरूले चाहिँ लिनुहुनेछ र पुरा गर्नुहुनेछ भन्ने अपेक्षा पनि बोकेका छौँ र गर्नु होला पनि भन्ने कुराहरू पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू आइसकेको छ। हामी कहाँ हामी अगाडि चाहिँ उसको स्रोतको रूपमा चाहिँ यहाँ हाम्रो नन्दलाल सर एकदमै अगाडि पनि हुनुहुन्छ। उहाँ चाहिँ एक खालको विशेष व्यक्तिको रूपमा यहाँ हुनुभएको छ। कति हामीले गऱ्यो भने के चाहिँ गर्न नसकिँदो रहेछ भन्ने कुराहरू पनि उहाँ चाहिँ उदाहरणको पात्र पनि हुनुहुन्छ। उहाँले थुप्रै कुराहरू चाहिँ गरिराख्नु भएको छ। एउटा सुदूरपश्चिमैहरू पनि हामी सबैले चाहिँ महसुस गर्ने उहाँ अगाडि चाहिँ एउटा अवसर पनि आएको छ। र तपाईँहरूले विशेष गरी जुन हाम्रो अगाडि उपाध्यक्षज्यूहरूले थुप्रै कुराहरू राखिसक्नु भएको छ, उहाँको कुराहरूलाई जोड दिँदै जस्तो हाम्रो हामी आएको पनि 3 वर्ष हुँदै गर्दाखेरि अहिलेसम्म पनि पहिला पनि हाम्रो स्थानीय सरकार थियो र अहिलेसम्म पनि क वर्गको ख वर्गको अपाङ्ग परिचय पत्र चाहिँ हामीले दिइराखेको अवस्था पनि छ। र यसकारण यो कार्यक्रमको उद्देश्य पनि हामी कहाँ हाम्रो गाउँठाउँमा, हाम्रो बस्तीमा, कुना कब्जामा अझै पनि पहुँच नपुगेका हाम्रो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ सरकारबाट पाउने सेवा सुविधासम्म पुर्याउने, कसरी चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारको जुनसुकै कार्यक्रममा पनि सहभागिता जनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ सबैभन्दा पहिला त हामीलाई तथ्याङ्क हुनु जरुरी हुन्छ। कुनै पनि कार्यक्रम गर्दाखेरि अर्थात् के उद्देश्य प्राप्तिका लागि हामीसँग कुनै तथ्याङ्क छैन भने हामी चाहिँ त्यो कार्यक्रमको उद्देश्य पुरा गर्न सक्दैनौँ। यसकारण पनि हामीसँग चाहिँ सबैभन्दा पहिले चाहिँ एकदमै सत्य र तथ्य तथ्याङ्क हुनु जरुरी हुन्छ। त्यो तथ्याङ्कको लागि तपाईँहरूलाई अहिले चाहिँ हामीले छनौट गरेर दुइटै पालिकाले चाहिँ यो कार्यक्रम पनि आयोजना गरेका छौँ। र विशेष गरी हाम्रो यो के अरे हाम्रो प्राविधिक सहयोग र सहकार्य गर्ने दुइटै संस्थालाई पनि हाम्रो पालिकाको तर्फबाट एकदमै हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। र तपाईँहरूले कस्तो काम गर्नुहुन्छ भन्ने कुराहरू पनि हामी चाहिँ हेर्नेछौँ। हाम्रो वडा अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। र एउटा म आयोजक संस्थालाई के पनि भन्न चाहन्छु भने तपाईँ जान सकिन्थ्यो कि भन्ने कुराहरू पनि हुन्छ, किनभने हामी जनप्रतिनिधि साथीहरू सबै कुराहरूको ज्ञान भएको, सबै कार्यक्रमहरूको चाहिँ बारेमा चाहिँ जानकारी भएको पनि हुन्छ भन्ने पनि हुँदैन। किनभने जानकारी यो यस्तो कार्यक्रममा जति समन्वय सहकार्य र हाम्रो चाहिँ कोर्डिनेसन भयो त्यति चाहिँ हामी अगाडि बढाउनको लागि चाहिँ सजिलो पनि हुन्छ, सहज पनि हुन्छ भन्ने कुराहरू पनि म भन्न चाहन्छु हाम्रो आयोजक संस्थाहरूलाई। एकदमै यहाँ गणक साथीहरूसँग जोडिएका भनेको हाम्रो ओडा नै भएको हुनाले ओडा अध्यक्षज्यूहरूले पनि धेरै सहजीकरण गर्न सक्छन्, हामीभन्दा अझै सहजीकरण गर्न सक्छन्। कुन ठाउँमा चाहिँ सही डाटा ल्याउँदैछन् कि ल्याउँदै छैनन् भन्ने कुराहरूको अनुगमन मूल्याङ्कनदेखि लिएर थुप्रै कुराहरू चाहिँ गर्ने भए हुनाले उहाँहरूलाई पनि यो कार्यक्रममा चाहिँ समेट्न सकियो भने राम्रै होला।
2 दिने क्षमता विकास तालिमका सहभागीहरूले तथ्याङ्क सङ्कलनका नयाँ प्रविधि, डेटा एन्ट्री र व्यवस्थापन प्रणाली, मोबाइल एप प्रयोगका तरिका तथा तथ्याङ्क सम्बन्धी विषयमा तालिम पाएपछि डेटा सङ्कलनका लागि सहज भएको सहभागीहरूको भनाइ छ।
म चाहिँ हेमराज भट्ट, अझै मेरो गाउँपालिका वार्ड नम्बर 4बाट यो अपाङ्गता भएका व्यक्तिहरूको पहिचान सम्बन्धी 2 दिने तालिममा सहभागी भएको थिएँ। म चाहिँ यो तालिम लिनुभन्दा पहिले के कस्तो समस्या हुने हो, एप्स कसरी चलाउने भन्ने दुविधा रहेको थियो। जब तालिममा सहभागी भइयो अनि प्रशिक्षकज्यूले एप्सको बारेमा सुरुदेखि अन्तिमसम्म विभिन्न चरणहरूमा क्रमिक रूपमा छलफल गर्दै राम्ररी हामीलाई त्यो एप्स सम्बन्धी सहजीकरण गरिदिए पश्चात एकदमै सजिलो भएको छ र एकदमै राम्रो लागेको छ र यो कार्यक्रम प्रभावकारी लाभान्वित हुनेछ भन्ने लागेको छ।
अब यहाँहरू फिल्डमा गएर डाटा कलेक्सन गर्न सक्नुहुन्छ?
एकदमै सक्छौँ, 100% राम्रो रिजल्ट चाहिँ आउँछ।
अपाङ्गता भएका व्यक्तिहरूको समग्र विश्लेषणसहितको पालिका स्तरीय अपाङ्गता प्रोफाइल निर्माण सम्बन्धमा गणकहरूको कुनै पनि समस्याबारे डेटा एन्ट्री गर्न सहज हुने र तालिमका सहभागीहरूले प्रशिक्षणपछि अजयमेरु गाउँपालिकाका र गन्यापधुरा गाउँपालिकाका गणकहरू नछुट्ने गरी डेटा सङ्कलन गर्ने आयोजकको भनाइ छ।
नमस्कार, म तेजराम लोहार, राष्ट्रिय मुक्तहरिया समाज महासङ्घमा कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। अहिले यो अपाङ्गता भएका व्यक्तिहरूको डिजिटल प्रोफाइल निर्माण गर्ने उद्देश्यले हामीले दुईटा पालिकाका गणकहरूलाई तालिम दिइरहेछौँ। यसमा 22जना जम्मा गणकहरू हुनुहुन्छ, जसमध्ये 5जना पुरुष र 17जना महिला हुनुहुन्छ। उहाँले अब यो तालिम सकेपछि आफ्नो फिल्डमा गएर अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्क लिने, डिजिटल माध्यमबाट मोबाइल एप्स कोबो टुल्सको माध्यमबाट त्यसलाई लिने र त्यसपछि चाहिँ हाम्रो प्राविधिक सहायता संस्थालाई सबमिट गर्ने, त्यसपछि चाहिँ हामी भेरिफिकेसन गरेर डिजिटल प्रोफाइल निर्माणको कामलाई अगाडि बढाउँछौँ।
2 दिनमा के अरे छोटै समयमा भए पनि धेरै कुराको चाहिँ हजुरलाई विचार दिनुभएको छ, धेरै कुराहरू चाहिँ सिकाउनु भएको छ। यो कुरालाई हजुरले फिल्डमा साँच्चीकै व्यवहारमा उतार्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र मैले फेरि पनि हाम्रो सरले जुन 2 दिनसम्म महत्त्वपूर्ण आफ्नो समय दिएर हजुरलाई आफूले जानेका बुझेका कुराहरू चाहिँ जुन मोबाइलको एप्स मार्फत चाहिँ हाम्रो त्यो अपाङ्गताको प्रोफाइलमा एउटा ठुलो महत्त्वपूर्ण सहयोग को भूमिकामा रहनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2 दिनसम्म हजुरलाई जे जस्तो कठिनाइ अथवा जे जस्तो दुःख समस्या, प्रथम त हामीले दातृ निकायलाई पनि सम्झिनुपर्छ, किनकि दातृ निकायको कारणले आज तपाईँ हाम्रो जमघट बनाइदिनु भएको छ। र तल जुन दूर दराजको अपाङ्ग काहीँ हाम्रो आवाज नपुगेको ठाउँसम्म जाने वातावरण बनाइदिनु भएको छ, त्यसको लागि पनि हामी दातृ निकायलाई पनि धन्यवाद दिन चाहन्छौँ।
गणकहरूको लागि 2 दिने क्षमता विकास तालिममा गन्यापधुरा गाउँपालिकाका 12 जना र अजयमेरु गाउँपालिकाका 10 जना तालिममा सहभागी भएका थिए।